कांग्रेसको 14औं महाधिवेशनको तयारी अन्तिम चरणमा। भृकुटी मण्डपमा झण्डा तथा प्रचार सामग्री राख्न सुरु। नेपाली कंग्रेस आसन्न 14औं केन्द्रीय महाधिवेशनको अन्तिम चरणमा पुगेको छ। यही मंसिर 24 देखि 27 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा आयोजना हुने 14औं केन्द्रीय महाधिवेशन अन्तिम चरणमा पुगेको कंग्रेसले जानकारी दिएको हो। नेपाली कंग्रेस पार्टीको 8वटा चरणमध्ये 7वटा तहमा निर्वाचन हुने र त्यसमध्ये हालसम्म 6वटा तहमा निर्वाचन सकिएको बताउनुभयो। प्रवक्ता शर्माले प्रदेश 2 को प्रदेश अधिवेशन र केही जिल्लाको अधिवेशन बाहेक अन्य सबै तहका निर्वाचन सकिएको र प्रदेशमा 2मा महाधिवेशन पछि निर्वाचन गर्ने कंग्रेसले जनाएको छ। केन्द्रीय महाधिवेशनको लागि आवास, खाद्यान्नको व्यवस्थापन र प्रचार प्रसारका कामलाई तीव्रताका साथ अघि बढाइएको बताउँदै महाधिवेशनको स्वागत द्वार र सिंगारको संयोजक नेपाली कंग्रेस काठमाडौँ जिल्लाका सचिव गोविन्द पुडासैनीलाई बनाएर काम अघि बढाइएको कंग्रेसले जानकारी दिएको छ। त्यस्तै सार्वजनिक रूपमा देखिने ढंगको प्रचार प्रसार र आन्तरिक रूपमा गर्नुपर्ने व्यवस्थापनका कुरामा गम्भीरतापूर्वक लागेको कंग्रेसले जनाएको छ।
नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशनको अब अन्तिम चरणमा हामी छौँ। अन्तिम चरण भन्नाले नेपाली कांग्रेस पार्टीको सङ्गठनको 8वटा तह छ, टोलदेखि केन्द्रसम्म। त्यसमा 7वटा तहको निर्वाचनको प्रक्रियाहरू हुन्छ। वडादेखि लिएर प्रदेश महाधिवेशन, प्रदेश अधिवेशनसम्म आउँदा 6वटा तह सकिएको छ। प्रदेश 2 को प्रदेश अधिवेशन र केही जिल्लाको अधिवेशनहरू बाहेक महाधिवेशन पछाडि हुने ती विषयहरूलाई थाती राखेर अब हामी केन्द्रीय अधिवेशनतर्फ केन्द्रित छौँ।
प्रवक्ता शर्माले कोरोना भाइरसको जोखिम कायमै रहेको बेला नयाँ भेरिएन्टले बढाउन सक्ने समस्यालाई मध्यनजर गरी महाधिवेशन स्थलमा सेनिटाइजर, मास्कको अनिवार्य गरेको बताउनुभयो। अन्य प्रकारका रोगहरूका लागि पनि महाधिवेशन स्थलमा नै हेल्थ डेस्क स्थापना गरिने भएको छ।
स्वास्थ्य समितिका संयोजक मोहन बहादुर बस्नेत हुनुहुन्छ। उहाँले हिजोको बैठकमा पेश गर्दै गर्दा पनि ओमिक्रोन जे आइसक्यो त्यसको बढ्दो खतरा पूर्ववत त तपाईँको कोरोनाको छँदै थियो, त्यसलाई दृष्टिगत गरेर चाहिँ तपाईँको सेनिटाइजरहरूको व्यवस्थापन, मास्कलाई अनिवार्य गर्ने व्यवस्था, फिल्डमै तपाईँको चाहिँ एन्टिजेन चेक गर्ने व्यवस्था, अन्य सुरक्षाका लागि स्वास्थ्यका लागि अन्य प्रकारका रोगहरूको सन्दर्भमा पनि हेल्थ डेस्क, यी सबै कुराहरूको व्यवस्थापन गरिएको छ। नेपाली कांग्रेस पार्टीको यो अधिवेशनमा निर्वाचनको सन्दर्भमा तपाईँले भनेको सन्दर्भमा चाहिँ यद्यपि हामीले हिजोको बैठकमा सूचना सञ्चार तथा प्रसार विभागले पहिले नै निर्माण गरेर तयारी गरेको डिजिटल भोटिङको विषय पनि प्रवेश गराएका छौँ। यद्यपि त्यसको लागि अब समय कम भयो, त्यसको डेमोन्स्ट्रेसन गर्ने, त्यसको विश्वसनीयता परीक्षण गर्ने, त्यसको विषयलाई समय कम भयो।
2046 सालको परिवर्तनपछि महाधिवेशन आयोजना गर्ने राजनैतिक दलले नीतिको कुरा गरे पनि त्यो भन्दा प्रधान विषय नेतृत्वमा चयन हुँदै आएको र यसपटक भने पार्टीका महामन्त्री पूर्णबहादुर खड्काको प्रस्तावमा महाधिवेशनपछि नीति अधिवेशन गरिने भएको छ। 14औं महाधिवेशनमा नेतृत्व चयनको विषय भएकोले नीतिका कुराहरू नगरिने कंग्रेसले प्रश्न पारेको छ। राजनैतिक दल आधुनिक र रूपान्तरित बन्दै जाँदा नीति अधिवेशन र नेतृत्व अधिवेशन फरक गर्नुपर्ने कंग्रेसको भनाइ छ।
अब खास गरी 46 सालको परिवर्तन पछाडि नेपाली कांग्रेस पार्टी या अन्य राजनीतिक दल जसले हामीले महाधिवेशनहरू आयोजना गर्यौँ ती प्रत्येक महाधिवेशनहरूमा चाहिँ नीतिको विषयमा छलफल हुँदै नभएको होइन, छलफलहरू चाहिँ हुने, तर नीतिको विषयमा छलफल हुँदै गरेको विषयभन्दा अलिकति प्रधान विषय चाहिँ नेतृत्व चयनमा केन्द्रित हुने रहिआयो। त्यसैले नेपाली कांग्रेस पार्टीभित्र अलि अगाडिदेखि नै हामी के कुरामा बहसमा थियौँ भने नेपाली कांग्रेसलाई रूपान्तरित र आधुनिक बनाउने हो भने नेपाली कांग्रेस मात्रै होइन, अन्य राजनीतिक दल पनि आधुनिक रूपान्तरित बन्दै जाँदाखेरि चाहिँ नीति अधिवेशन र नेतृत्व अधिवेशन फरक फरक गर्नुपर्छ भन्ने हाम्रा प्रस्तावहरू थिए। त्यो प्रस्तावको क्रममा यसपटक पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले पदाधिकारी बैठकमै प्रस्ताव के राख्नुभयो भने यो अधिवेशन 14औं अधिवेशन जे हुँदैछ यसलाई नेतृत्व अधिवेशनमा परिणत गरौँ सम्पूर्ण रूपले र नीति अधिवेशनको रूपमा चाहिँ यस पछाडि केन्द्रीय कार्य समितिलाई महाधिवेशनले अधिकार ह्यान्डओभर गरेर नीति अधिवेशनको रूपमा अर्को अधिवेशनबाट चाहिँ काङ्ग्रेसको विधानको सन्दर्भमा, काङ्ग्रेसको चाहिँ नीतिको कार्यक्रमको सन्दर्भमा टुङ्गो गरौँ भनेर प्रस्ताव गर्नुभयो।
कंग्रेस देश र समाज रूपान्तरणको लागि विभिन्न नेताहरूले राखेका कुरा केन्द्रीय महाधिवेशनको विषयवस्तु नबने पनि नीति अधिवेशनमा यिनै कुराहरूलाई विषयवस्तु बनाइने कंग्रेसको तयारी छ। यो महाधिवेशन पूर्ण घोषणा बमोजिम नेतृत्व चयनमै केन्द्रित हुने र पार्टीको महामन्त्रीको र अर्को पार्टीको कोषाध्यक्षको गरी महाधिवेशनमा दुईवटा लिखित प्रतिवेदन पेश हुनेछ। महासमितिको बैठकबाट अहिलेसम्म आइपुग्दा केन्द्रीय कार्यालय समितिले गरेका कामहरूको विषयहरूलाई अनुमोदनको प्रस्ताव पनि पेश हुने पनि बताइएको छ।
नेपाली कंग्रेसका नेता गगन कुमार थापाले आफ्नो पार्टी अब पनि नसुध्रे समाप्त हुने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता थापाले कंग्रेस नसुध्रे समाप्त भएर जाने बताएका हुन्। उनले पार्टी सकिएर आफ्नो र पार्टीका 9 लाख कार्यकर्ताहरूको भविष्य पनि समाप्त हुने बताए। नेता थापाले 9 लाख पार्टीका कार्यकर्तालाई कंग्रेस सकिन्छ भन्ने डर लागे जस्तै नेपाली कंग्रेसको रुख चिन्हमा मत नहालेको मानिसलाई समेत कंग्रेस सकिन्छ भन्ने आवश्यकताको बोध गराउन सके मात्रै त्यसै विजयी बन्ने बताए। उनले नेपाली कंग्रेस चुनाव जित्छौं भनिरहँदा आम जनताले कंग्रेसले किन जित्नुपर्छ भन्ने कुराको बोध गराउन आवश्यक रहेको पनि बताए। नेता थापाले चुनाव भन्दा परको अवस्था हेरेर अघि बढेमा मात्रै कंग्रेस सबल बन्ने बताए।
कसले बिगार्यो काङ्ग्रेस भन्ने मात्र होइन, कसले सुधार्छ काङ्ग्रेस भन्ने मात्र होइन, किन सुधार्ने काङ्ग्रेस? काङ्ग्रेस सुध्रेन भने के हुन्छ? ल एकछिन मानौँ काङ्ग्रेस सुध्रेन, ल काङ्ग्रेस सुध्रेन, ल काङ्ग्रेस सुध्रेन भने के हुन्छ? काङ्ग्रेस सकिन्छ। अनि काङ्ग्रेस सकियो भने चाहिँ के हुन्छ? काङ्ग्रेस सकियो भनेदेखि भने म नेपाली कङ्ग्रेसको कार्यकर्ता भएकोले गर्दा मेरो लोयल्टी त्यो पार्टीसँग छ, मेरो सबै कुरा त्योसँग जोडिएको छ, मलाई चिन्ता लाग्ने कुरा सबै कुराहरू मेरा कुराहरू भए। हामी 9 लाख पार्टीका कार्यकर्ताहरू छौँ, हाम्रो पार्टी नै सिद्धियो, हाम्रो पार्टी नै सकियो भनेदेखि भने चाहिँ हाम्रो लागि त हाम्रो आफ्नो अस्तित्व जोडिएको कुराको नाश हुने कुरा, त्यसको लागि धेरै उत्तर खोज्नै पर्दैन। तर नेपाली कङ्ग्रेसको अगाडिको अहिलेको सबभन्दा ठुलो चुनौती भनेकै हामी 9 लाख मान्छेलाई काङ्ग्रेस सुध्रियोस् भन्ने कुरा लाग्यो वा काङ्ग्रेस सिद्धिन्छ भन्ने कुराले डर लागेको जस्तै नेपाली कङ्ग्रेसलाई कहिले मत नहालेको मान्छेलाई पनि, नेपाली कङ्ग्रेसको रुख चिन्हमा मत नहालेको मान्छेलाई पनि काङ्ग्रेस सुध्रनुपर्छ भन्ने लाग्ने कुराको त्यसको आवश्यकताको बोध गराउन सक्यौँ भने हामी त्यसै विजयी भयौँ, नभए भएनौँ। हामीहरू मञ्चमा उभियो भने आजभोलि के भनिरहेको हुन्छ भने नेपाली कङ्ग्रेस जस्तो अब केही समयपछि चुनाव आउँछ, चुनाव आएपछि हामी चुनाव जित्नुपर्छ भनेर भन्छौँ। हामी पार्टीको 9 लाख कार्यकर्तालाई त्यो थाहा छ निर्वाचन जित्नुपर्छ भनेर। तर तलको एउटा नागरिकले सोधिरहेको कुरा चाहिँ किन जित्नु पऱ्यो काङ्ग्रेस भन्ने कुरा हो नि। वाइ जित्यो भने के हुन्छ, हार्यो भने के हुन्छ, जितेन भने के हुन्छ, उसले के लुज गर्छ, उसले के कुरा गुमाउँछ? हाम्रो अगाडिको सबभन्दा ठुलो क्वेसन यो हो भन्ने लाग्छ मलाई। किनकि हाम्रो भ्यालु नै, हामीले क्रिएट गर्ने भ्यालु के हो? हामी भएनौँ के हुन्छ अहिले? एकछिनलाई मान्नुहोस् माइनस नेपाली कङ्ग्रेस, नेपालको पोलिटिकल स्पेक्ट्रमबाट माइनस नेपाली कङ्ग्रेस गरिदिउँ ल।
नेता थापाले यो महाधिवेशनपछि नेपाली कंग्रेसको सदस्यता कहिले नलिएको, सदस्य कहिले नभएको 15 लाख नयाँ मान्छेलाई नेपाली कंग्रेससँग जोड्नुपर्ने बताए। पार्टीमा म्यासेज र म्यासेन्जर दुवै आवश्यक रहेको बताउँदै नेता थापाले पार्टीमा नेता कार्यकर्तालाई मात्र नभई अन्य नागरिकहरूलाई जोडिने वातावरण सिर्जन गर्नुपर्ने उल्लेख गरे। कंग्रेस महाधिवेशनका संस्थापन इतर समूहमा साझा उम्मेद्वार उठाउने समझदारी, शीर्ष नेता धमाधम उम्मेदवारी घोषणा गर्दै। नेपाली कंग्रेसको 14औं महाधिवेशनमा कंग्रेसको संस्थापन इतर समूहले साझा उम्मेदवारी दिने भएको छ। यसअघि सभापतिमा दावी गर्दै आएका 4 जना नै नेता साझा उम्मेदवारी दिनेमा लगभग सहमत भएका हुन्। बुधबारसम्ममा दावेदार नेताहरूको उम्मेदवारी टुङ्गो लगाएर अन्तिम सूची तयार गर्नेमा संस्थापन इतरका नेताहरू जुटेका हुन्। सभापतिका आकांक्षी समेत रहेका नेता प्रकाशमान सिंहको चाक्सीबारी स्थित निवासमा भइरहेको छलफलमा सभापतिका आकांक्षीहरू पौडेल, शेखर कोइराला र शशाङ्क कोइराला र केही केन्द्रीय सदस्यहरू सहित नेताहरूले छलफल गरेका हुन्।
मैले नै भने कि तपाईँहरू मिलेर आउनुहुन्छ भने मलाई केही आपत्ति छैन भनेर मैले।
तिनजना।
अब तिनजनामा छलफल भइरहेको छ। तिनजनामा रामचन्द्र पौडेल पनि लागिरहनु भएको छ।
रामचन्द्र पौडेलले के भन्नुभयो?
अब उहाँले भन्नुभयो म सिनियर मान्छे हो, म अहिलेसम्म मैले नै चलाएको थिएँ, यो अन्तिम पनि हो मेरो, म त 1-1.5 वर्षपछि छोडी पनि दिन्छु भनेर राम्रै कुरा गर्नुभयो।
हजुर, हो, उहाँहरू दुईजनाको चाहिँ नि अलि मजबुत दाबी रह्यो
हो हो,
र सहमति बन्ला त अब।
अब त बन्न सक्ने सम्भावना छ।
नेपाली काङ्ग्रेसको रूपान्तरण चाहने विचार समूहका हामी साथीहरूले आज विभिन्न कोणबाट छलफल गऱ्यौँ। हामी सहमतिको निकै नजिक पुगेका छौँ। हाम्रो निर्णय भोलिसम्ममा केही प्रक्रिया पुरा गरेर बाहिर आउँछ। हामी सबै दृष्टिकोणबाट हामीले छलफल गऱ्यौँ र अबको यो चुनौतीको सामना कसरी हामी गर्छौँ, महाधिवेशनमा हामी कसरी एउटा चाहिँ पार्टी जोगाउन सफल हुन्छौँ, सबै पक्षमा छलफल गरेर हामी एउटा निष्कर्षतिर हामी नजिक नजिक पुगेका छौँ।
शुक्रबारबाट महाधिवेशन सुरु हुने भएकाले साझा उम्मेद्वार तय गर्न नेताहरू सघन छलफलमा छन्। छलफलका क्रममा आफ्नो समूहमा भोटिङ गरेर भए पनि एकजना उम्मेद्वार टुङ्ग्याउने प्रस्ताव आएको छ। भित्र नेताहरू छलफलमा जुटेका बेला विभिन्न जिल्लाबाट आएका महाधिवेशन प्रतिनिधिहरूले बाहिर नेताहरूलाई मिल्न दबाब दिन प्रदर्शन गरेका छन्।
पार्टी सभापतिदेखि सबैमा एकताको प्रयास गर्नुहोस् र काङ्ग्रेसलाई सकेसम्म एकताबद्ध बनाएर यो महाधिवेशनमा एकताको महाधिवेशन को रूपमा अगाडि बढाउनुहोस् भन्ने हाम्रो चाहनाले आज हामी यहाँ उपस्थित भएका हौँ। मलाई विश्वास छ देशभरिका कार्यकर्ता प्रतिनिधिहरूको पनि चाहना छ, इच्छा छ कि एकताबद्ध होस् भन्ने इच्छा छ। त्यसलाई मनन गरेर उहाँहरूले त्याग पनि गर्न सक्नुपर्छ र एकताबद्ध बनाएर अगाडि लानुको विकल्प छैन, छैन, छैन।
उनीहरूले साझा उम्मेद्वारको विकल्प छैन, अहिले नमिले कहिले मिल्ने जस्ता नाराहरू लेखिएका पोस्टर बोकेका सहित प्रदर्शन गरेका हुन्। नेपाली कंग्रेसमा सभापति शेरबहादुर देउवा पक्षबाट उनी नै यसपालि सभापति उठ्दैछन् भने उनीसँग असन्तुष्ट भएर गएका विमलेन्द्र निधिले पनि सभापति उठ्ने घोषणा गरिसकेका छन्। पौडेल पक्षमा भने चारजना सभापतिका आकांक्षी रहेकाले को उम्मेद्वार बन्छ भन्ने अझै यकिन छैन। सरकार नै प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने पक्षमा नरहेको एमाले अध्यक्ष ओलीको आरोप, राणालाई कुनै हालतमा नमान्ने बारको अडान।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दलहरू प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई संसदमा महाअभियोग लगाउने पक्षमा नरहेको बताएका छन्। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नामै लिएर सत्तापक्ष प्रधान न्यायाधीश जबरालाई संसदमा महाभियोग लगाउने पक्षमा नरहेको दावी गरेका हुन्। मंगलबार प्रधान न्यायाधीश जबरालाई हटाउनको लागि सहयोगको याचना गर्दै बालकोट स्थित आफ्नै निवासमा पुगेका नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसन नेतृत्वको टोलीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले जबरालाई हटाउन संसदमा महाभियोग प्रस्ताव नआउने बताए। उनले प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधान न्यायाधीश जबराले मन्त्री पद लेनदेन नगरेको भन्दै बचाउमा उभिएको तर्क गरे।
महाअभियोग वरिष्ठ अधिवक्ताजीहरू, बारका अध्यक्षज्यूहरू, तपाईहरूको महाअभियोग दर्ता हुन्छ कसरी? दर्तै हुँदैन महाअभियोग भनिराख्नु भएको छ त। श्रीमान चोलेन्द्रजीको हो, कुनै गल्ती छैन। उहाँले त कङ्ग्रेसको मान्छे पो, कङ्ग्रेसको प्रधानमन्त्रीले आफ्नो मान्छे नियुक्ति गरो, आफ्नो कार्यकर्ता त अनि कहाँ भएको छ भनेर अर्को पार्टीकोले भन्नुहुन्छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी त्यही भनिरहनु भएको छ, चोलेन्द्र शमशेरजीले त होइन, त्यो त हाम्रो कार्यकर्ता हामीले नियुक्त गरे। उहाँले किन राजीनामा गर्नुभयो फेरि? एउटा कम्प्लेक्स, उहाँले किन राजीनामा गर्नुभयो त? थिएन भने त कङ्ग्रेसको कोटाबाट भएदेखि त। त्यसर्थ म चाहन्छु साँच्चै न्यायालयलाई स्वतन्त्र, निष्पक्ष, न्यायिक मर्यादा सहितको स्वच्छ न्यायालय बनाऊ।
अध्यक्ष ओलीले आफूले अदालतसँग कुनै लेनदेन नगरेको पनि बताएका छन्। उनले न्यायालयको सुधारका लागि मनैदेखि लाग्न पनि आन्दोलनरत कानून व्यवसायीहरूलाई आग्रह गरे। उनले एकपक्षीय ढङ्गले प्रधान न्यायाधीश जबराको राजीनामा माग्दैमा न्यायालयमा सुधार नआउने दावी समेत गरे।
बिचौलियाको कुरो, किनबेचको कुरो, लेनदेनको कुरो, बार्टर सिस्टमको कुरो, यी सबै कुरा होलान्, सबै कुरा होला। तर मुद्दा फैसला गर्दा, जुन मुद्दा फैसला गर्दा लेनदेन गरेर त्यत्रो गुण लगाइएको थियो, त्यो फैसला ड्राफ्टकर्ता श्रीमानजी त भन्नुहुन्छ यो त के भने संविधान बमोजिम गर्न नसकिने भएको हुनाले संविधानभन्दा बाहिर गएर गर्नु परेको त इमेल पठाउनुहुन्छ। आफ्ना साथीहरूलाई उहाँ त सम्झाइराख्नु भएको छ, हामीले के गरेका थियौँ याद राख है, त्यो बचाऊ भनेर। यो कुरा कति कति न्यायिक छ, कति मोरल छ। त्यसर्थ मैले कसैको डिफेन्ड गर्नु पनि छैन, कसैको विरोध गर्नु पनि छैन। किन म कुनै व्यक्तिका लागि जीवन समर्पण गरेर आएको मान्छे पनि होइन, मलाई कुनै नाफा लिनु पनि छैन, कुनै केही लिनु दिनु पनि छैन।
अध्यक्ष ओलीले आफू अदालतको विषयलाई लिएर कुनै पनि व्यक्तिको बचाउमा नलाग्ने स्पष्ट पारे।
ओलीको पार्टी समाप्त भइसकेको माधव नेपालको दावी, गठबन्धन दललाई कम नआँक्न एमालेलाई सुझाव।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पार्टी समाप्त भइसकेको दावी गरेका छन्। मंगलबार सुनसरीको इटहरीमा आयोजित प्रदेश 1 को पार्टी स्तरीय भेला तथा कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले ओलीले एमालेलाई नारायणी नदीमा तिलाञ्जली दिइसकेको बताए। एमाले भित्र पार्टीको झण्डा बाँदरले बोक्नुपर्ने दिन आउने बताउँदै अध्यक्ष नेपालले अब ओली एन्ड कम्पनीको दिन सकिएको समेत बताए। उनले पार्टीको झण्डा उठाउन मजदुर किसान नचाहिने भएकाले गैँडालाई थमाइएको समेत बताए। अध्यक्ष नेपालले एमाले भन्दा आफ्नो पार्टी देशैभर मजबुत बन्दै गएको समेत दावी गरेका छन्। उनले गठबन्धनको सरकारमा सहभागी दलका अघि ओलीको केही नलाग्ने ठोकुवा समेत गरे।
त्यो जमात क्रान्तिकारी रहेन, कम्युनिस्ट चरित्रलाई कायम राख्न सकेन, मार्क्सवादको मूल्य र मान्यतालाई, जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई तिलाञ्जली दिएको छ। त्यो नारायणी नदीमा बगाइदिइसकेको छ। अब त्यो पार्टीको झन्डा उठाउनलाई मजदुर किसान चाहिएन, गैँडालाई खोजी खोजिकन हँसिया तोडाको झन्डा सुम्पिएको छ। र मैले भन्ने गरेको छु, अब गैँडा पनि घटेपछि त अब दिने एउटै बाँकी रहेछ बाँदर, बाँदरको हातमा सुम्पिदिए। कतिपय कुराको जवाब समयले आफै दिँदो रहेछ, घटनाक्रमले आफै दिँदो रहेछ, बताउनै पर्दैन। जब त्यहाँ दक्षिणपन्थी शक्तिहरूले ओलीको प्रशंसा गरिरहेका थिए र त्यही दक्षिणपन्थी शक्तिहरूको कार्यक्रममा गएर त्यो एमाले समूहका नेताले गएर अब हामी र राप्रपा दुईटै साझा सोच राख्नेहरू मिलेर जानुपर्छ भनिरहेका थिए, त्यसले पनि सबै कुरालाई उदाङ्गो पारिरहेको थियो।
अध्यक्ष नेपालले एमाले भित्र रहेका नेताहरूको हविगत निल्नु र ओकल्नुको अवस्थामा पुगेको बताउँदै अबका दिनमा राप्रपा, एमाले र लोकतान्त्रिक समाजवादी एक हुने दावी समेत गरे।
विद्युत प्राधिकरण काठमाडौँमा जुम्लाका जनताको र्याली, कर्णालीको समस्या सरकारले सुनवाई नगरेको दुखेसो। जुम्लामा विद्युत नियमित र व्यवस्थित गर्न दबाब दिँदै जुम्लाका जनताले काठमाडौँमा सांस्कृतिक र्याली निकालेका छन्। मंगलबार जुम्लाका प्रतिनिधि सभा सदस्य गजेन्द्र बहादुर महतको नेतृत्वमा जुम्लाका जनताले शान्ति बाटिका रत्न पार्क हुँदै नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयसम्म स्थानीय सांस्कृतिक र्याली निकालेका हुन्। स्थानीय झाँकी, बाजागाजा र नाचगान सहित र्याली गरिएको थियो। जुम्लामा विद्युत नियमित र व्यवस्थित गर्न पटक पटक विद्युत प्राधिकरणलाई अनुरोध गर्दा पनि नसुनेको भन्दै सरकार र विद्युत प्राधिकरणलाई सुनाउनका लागि बाजागाजा सहित र्याली गर्नु परेको प्रतिनिधि सभा सदस्य गजेन्द्र बहादुर महतले बताए। जुम्लामा राष्ट्रिय प्रसारण लाइन पुगेको भए पनि पोल, तार र मिटर पुग्न नसकेको र गाउँ गाउँमा विस्तार हुन नसकेको उहाँले बताए। कर्णालीको समस्या पटक पटक राख्दा पनि सरकारबाट सुनवाई नभएको उनले दुखेसो गरे।
अब यो सजिलै सुन्दैन के नेपाल सरकारले, विद्युत प्राधिकरणले। अनि हामीले सजिलै सुनेन भने अनि बाजा बजाउने चलन छ हाम्रो कर्णालीतिर। अब नसुन्ने, अब हिजो हाम्रो धर्मग्रन्थमा पनि अब कुम्भकर्ण निदायो भने उसलाई बिउजाउनलाई बाजा बजाइन्थ्यो। अब अहिले पनि यो सरकारलाई, यो विद्युत प्राधिकरणलाई अब बिउजाउनलाई अब ग्रिड गयो भने ग्रिड गएर के गर्नुहुन्छ? अब बत्ती मधुरो छ, मिटर छैन, तार छैन, पोल छैन, गाउँ गाउँमा लाइन विस्तार भएकै छैन, एकदमै ढिलासुस्ती भइरहेछ क्या। उता चितवनमा गएर उहाँ मासु खसी काटेर खाऊ, रातभरि गर, जति मान्छे चाहिन्छ गर भन्नुहुन्छ। अब कर्णालीमा के भइरहेछ उहाँले सुन्दै सुन्नुहुन्न। उहाँ कर्णालीमा लाइनको विस्तारको बारेमा उहाँ ध्यानै गइरहेको छैन, त्यहाँ मिटर पुगिरहेको छैन, पोल पुगिरहेको छैन, त्यहाँ तार पुगिरहेको छैन, गाउँ गाउँमा लाइन विस्तार भएकै छैन है। उहाँ जहाँ जहाँ अब उहाँ अलिक जनसङ्ख्या बढी छ, जहाँ जहाँ उहाँ हाई हाई हुन्छ त्यहीँ मात्रै उहाँ गएर खसी काटेर खाऊ, चाँडोभन्दा चाँडो लाइन विस्तार गर, चाँडोभन्दा चाँडो काम गर, हातभरि गर भन्नुहुन्छ।
र्यालीमा हामीलाई बत्तीको मिटर देऊ, ट्रान्सफर्मरको व्यवस्था गर, मलाई पनि बत्तीमा पढ्ने रहर छ, हाम्रो खोलाको पानी त्यसै बग्यो, घर भने अँध्यारो छन्, बत्तीमा भोल्टेज पनि हुनुपर्छ हो है लगायत लेखिएको प्लेकार्ड पनि प्रदर्शन गरिएको थियो। त्यसैगरी जुम्लाका सम्पूर्ण बस्तीहरूमा विद्युत प्रसारण लाइनको विस्तार गर्न र विद्युत प्रसारण लाइन पुगेका क्षेत्रमा चाँडो भन्दा चाँडो मिटर लगायतका आवश्यक सामग्रीको उपलब्धता गराउन प्राधिकरणका कार्यकारी निर्देशकलाई ज्ञापन पत्र समेत बुझाइएको छ। र्याली सहित नेपाल विद्युत प्राधिकरणमा पुगेका जुम्लाका जनताले कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकक्षमा नजाने भन्दै घिसिङलाई ज्ञापन पत्र बुझ्न प्राधिकरणको आँगन बाहिर नै बोलाएका थिए। कुलमान आँगनमा आउन ढिलो गरेपछि ज्ञापन पत्र प्राधिकरण भवन बाहिर नै टाँसिएको थियो। यद्यपि कार्यकारी निर्देशक घिसिङ प्राधिकरणको आँगनमा आएर जुम्लामा मिटर पठाउने प्रतिबद्धता गरे।
मिटर पनि आउँछ।
है। अब
जिल्लाभरि लाइनको लागि हामी टेन्डर गर्दैछौँ। तपाईँ लाइन त पुगिहालेछ, ग्रिड त पुग्यो नि त, ग्रिड पुग्यो, टेन्डर गर्दैछौँ। तपाईँले बुझ्नु भएको छ टेन्डर गरेर कति टाइम लाग्छ भनेर।
ज्ञापन पत्रमा 33 केभीए प्रसारण लाइन निर्माण कार्यमा भइरहेको ढिलाइको अन्त्य गरी शीघ्र कार्य सम्पन्न गर्नुपर्ने र 11 केभीए लाइनमा भएको भोल्टेज उतार चढाव समस्या समाधान गर्नुपर्ने लगायतका माग पनि गरिएको छ। नियामक निकायले लगाम लगाउने नीति अँगाल्दा शेयर बजारमा निरन्तर गिरावट, नेप्से 37 अङ्कले घटेर 2508 बिन्दुमा। नेपाल पुँजी बजार लगानीकर्ता संघकी अध्यक्ष राधा पोखरेलले सरकारी नियामक निकायले शेयर बजारलाई लगाम लगाउने नीति अँगाल्दा बजार निरन्तर गिरावट आएको बताएकी छिन्। अध्यक्ष पोखरेलले नियामक निकायहरूले शेयर घटिरहेको अवस्थामा केही नबोल्ने तर शेयर बजारले एउटा उचाइ लिएपछि बजारलाई लगाम लगाउने हिसाबले नीति अँगाल्न थालेको बताइन्। उनले शेयर बजार नियामक निकायहरूले शेयर बजार बढिरहेको अवस्थामा जसरी हुन्छ बजारलाई लगाम लगाउने गरी पछिल्ला नीतिहरू ल्याउने गरेको गुनासो समेत गरिन्। शेयर बजार 3200 बिन्दुमा पुग्दै गर्दा नेपाल धितोपत्र बोर्डले 51वटा कम्पनीको नामै किटान गरेर सार्वजनिक गर्न मौद्रिक नीतिमा शेयर बजारका लागि कडाई गर्नु नियामक निकायहरूको शेयर बजार प्रतिको नकारात्मक सोच भएको पोखरेलले आरोप छ।
शेयर बजारमा चाहिँ नियामक निकायहरूले बजार घटिरहँदाखेरि चाहिँ केही नबोल्ने र बजार बढेपछि चाहिँ कसरी हुन्छ बजारलाई लगाम लगाउने हिसाबले पोलिसीहरू बनाइरहन्छन् हैन। र हाम्रो जुन बजार बढ्दै गयो, बढ्दै गएपछि धितोपत्र बोर्डले 51वटा कम्पनीको लिस्ट सार्वजनिक गर्यो। त्यो गरेपछि फेरि अहिले चाहिँ मौद्रिक नीति आयो। मौद्रिक नीतिमा चाहिँ के भनियो भने जुन लगानीकर्ताहरूले एउटा कोर क्यापिटलको 40% कोर क्यापिटलको चाहिँ बजारमा आइसकेको थिएन क्या, 40% चाहिँ लगाउन मिल्छ कोर क्यापिटलको। त्यो 40%को 20% पनि बजारमा नआउँदा चाहिँ राष्ट्र ब्याङ्कले के पोलिसी ल्यायो भने एउटा लगानीकर्ताले सेयर बजारमा लगानी गर्छ भने एउटा ब्याङ्कबाट 4 12को क्याप लगायो, तिनवटा ब्याङ्कमा 12 करोड र एउटा ब्याङ्कबाट 4 करोड मात्र लिन मिल्ने भनेर जुन पोलिसी ल्यायो त्यो पोलिसीले चाहिँ अहिले लगानीकर्तामा निराश छाएको, किनभने जबसम्म पैसा बजारमा आउँदैन त्यसपछि त बजार त घटिहाल्छ नि।
अध्यक्ष पोखरेलले कोरोना महामारीको समयमा सबै क्षेत्र बन्द भएको अवस्थामा धेरै नयाँ लगानीकर्ता शेयर बजारमा प्रवेश गरेको तर पछिल्लो समय नयाँ लगानीकर्ता आफ्नो पुरानै व्यवसायमा फर्किएकाले बजार गिरावट भएको बताइन्। उनले कोरोना महामारी सुरु हुने बेला 18 लाख लगानीकर्ता रहेकोमा अहिले बढेर 46 लाख पुगेको बताइन्। अध्यक्ष पोखरेलले पछिल्लो समय बिस्तारै बन्द रहेका उद्योग व्यवसाय खुल्दै जाँदा मुलुकको अर्थतन्त्र पनि बिस्तारै चलायमान हुँदै गएको बताए। र खेलाडी संघले खेलकुद परिषदलाई बुझाए 6 बुँदे ज्ञापन पत्र, सामाजिक सुरक्षा पदक विजेता नियमित पुरस्कार दिन आग्रह।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङलाई खेलाडीको सेवा सुविधामा सम्बोधन गर्न माग गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ NNIP ले मंगलबार ध्यानाकर्षण पत्र बुझाएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले मंगलबार एक कार्यक्रमको आयोजना गरी नवनियुक्त राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङलाई 6 बुँदे ध्यानाकर्षण पत्र बुझाएको हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठको संयोजकत्वमा विभिन्न 6वटा माग राख्दै ज्ञापन पत्र सदस्य सचिवलाई बुझाइएको हो, जसमा खेलाडीको सामाजिक सुरक्षा, अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक विजेता खेलाडीलाई नियमित पुरस्कारको व्यवस्था, स्वर्ण पदक जितेका खेलाडीलाई प्रदान गर्दै आएको प्रोत्साहन भत्तामा आउँदा दिनमा अन्य पदक जित्ने खेलाडीलाई पनि व्यवस्था गर्न माग गरिएको छ। खेलाडीहरूले मागपत्र बुझाएपछि सदस्य सचिव टङ्कलाल घिसिङले खेलाडी संघले राखेको धेरैजसो मागहरू आफूले तयार पारेको कार्ययोजनामा रहेको बताए।
खेलाडीहरू जसले अन्तर्राष्ट्रिय प्रतियोगितामा, राष्ट्रिय प्रतियोगितामा एउटा उपलब्धि हासिल गरेर एउटा उचाइ हासिल गरिसक्नु भएको छ, यहाँहरूको राज्यद्वारा हुने सम्मानका सन्दर्भमा नीतिगत रूपले नै केही व्यवस्थाहरू गर्न जरुर छ। यसका निमित्त मलाई अहिले म बिचकोमा छु, अर्धवार्षिक अवस्थामा छु। नेपाल सरकारको चाहिँ एउटा वार्षिक जसलाई एउटा चालु आभाका हिसाबले म बिचनिर आइपुगेको छु। नयाँ बजेट बनाउँदै गरेको क्षणमा पनि छैन, हैन? अब पुरानो बनेको बजेटको फ्रेमभित्र बसेर काम गर्नुपर्ने मेरा लागि त्यो बाध्यताहरू पनि छन्। तर मैले यही बिचमा सरकारको तहबाट, खास गरिकन क्याबिनेटको तहबाट गर्न सकिने केही कुराहरूमा मैले गर्नेछु। परिषदको तहबाट, सदस्य सचिवको तहबाट, परिषद भन्नाले बोर्ड हो, बोर्डको तहबाट गर्नुपर्ने निर्णयहरू त म गर्ने नै छु। तर राष्ट्रिय नीति के हुने भन्ने सन्दर्भमा खेलाडीहरूको सम्मानको निमित्त, खेलकुदको विकासको निमित्त भन्ने सन्दर्भमा चाहिँ मैले आगामी सरकारको नीति तथा कार्यक्रममा सम्बोधन गर्ने गरी सोच्छु।
सदस्य सचिव घिसिङले खेलकुद चलायमान बनाउनको लागि खेलाडीलाई केन्द्रमा राखेर काम गर्ने बताए। खेलाडी खेलकुदको मुटु भएको भन्दै खेलाडीको हितमा काम गर्ने प्रतिबद्धता समेत उनले जनाएका छन्। खेलकुद पृष्ठभूमिमा समेत रहेका सदस्य सचिव खेलकुदमा विज्ञ भएको भन्दै खेलाडी संघले राखेका मागलाई केही हदसम्म सुनवाई हुनेमा खेलाडी विश्वस्त भएका छन्। संघले नेपाली खेलकुदमा नेतृत्व परिवर्तन भए पश्चात सधैँ आफ्ना मागहरू राख्दै ज्ञापन पत्र बुझाउने गरेको छ।